Good morning guys, आज चाहिँ बिहानै बिहानै यसो मुड चल्यो, त्यही भएर यसो थोरै क्लिप लिउँ भनेर। अहिले चाहिँ म मेरो रुममा छु। यहाँ चाहिँ मेरो रुम छ यहाँ है। साथीहरू चाहिँ काममा गइसके। मेरो साइकल पनि त्यहाँ छ, त्यहाँ पार्किङ गरेर राखेको छु। म चाहिँ एकछिनपछि जान्छु काममा। साथीहरू दुईजना तिनजना बस्छौँ हामी रुममा, दुईजना चाहिँ काममा गइसके होइन। आज चाहिँ मेरो रुम भिजिट गराउँछु साथीहरूलाई, टक्क देख्न सक्नुहुन्छ टक्क मेरो रुममा जाने बाटो हो यो है त। मेरो रुम नम्बर चाहिँ 203 रहेको छ है। यहाँ बेल छ, कोही आउनुभयो भने यसो बेल हान्नुहोस् टक्क। ल है त गाइज, मेरो रुम यो चाहिँ स्विच लाइट अन गर्ने, यसरी बल्छ लाइट चाहिँ है त। टक्क हाम्रो रुम। यहाँ चाहिँ फ्रिज छ, यहाँ फोहोर हाल्ने। यो चाहिँ किचन हो है। सामानहरू भर्खर नयाँ रुम हो, अस्ति भर्खर सरेको यहाँ। साथीहरू फ्रिजमा चाहिँ अहिले मासु रहेको छ, गोलभेडा, साग, त्यति धेरै सामानहरू त छैन, भर्खर नयाँ नयाँ हो। भाँडाहरू अलिअलि जोड्दैछौँ। अनि मेरो यो चाहिँ हाम्रो यो चाहिँ फेसवास गर्ने ठाउँ, साबुन पनि छ, ब्रस, त्यस्तो मेकअप गर्ने सामानहरू त केही पनि राखिन्न है। अनि यो भयो फेसवास गर्ने ठाउँ। यता चाहिँ घडी छ, घडीमा चाहिँ अहिले 6:38 भएको छ। अनि यो चाहिँ हाम्रो कपडा धुने मेसिन है। अनि यता चाहिँ हाम्रो बाथरुम, रेस्टरुम, टोयलेट भन्छ नेपालीमा भन्नुपर्दा है। अनि यता चाहिँ हाम्रो रहेको छ नुहाउने ठाउँ, बाथरुम। यता पनि ऐना छ, नुहाउनुलाई स्याम्पू साबुनहरू त्यहाँ राखिन्छ, लाइट त्यहाँ छ है त। यहाँ चाहिँ टक्क तातो पानीमा टक्क टक्क बाथ लिन सकिन्छ यहाँ तातो पानीमा। अनि हाम्रो स्लिपिङ रुम चाहिँ यता रहेको छ। यस्तो छ रुम। यो चाहिँ म सुत्ने रुम हो। यता चाहिँ साथी है, यता झ्याल, पर्दा, लाइट पनि बलिरहेको छ। अनि यता नेक्स्ट रुम, यता एकजना दाइ हाम्रो सामान राख्ने यताभित्र छ है। यसरी ब्यागहरू राखिएको छ। यहाँ चाहिँ हल्का तेलहरू, लगेज पनि यतै छ हाम्रो लगेजहरू। आज चाहिँ मेरो नयाँ काम भन्ने कुरा छ है। नयाँ काम कता हुन्छ? ए ढोका यहाँबाट सिधै किचन जाने ढोका पनि छ यताबाट है त। आज नयाँ काम भन्ने छ, काम कता हुन्छ म देखाउँदै गर्छु, हेर्दै गर्नु होला है त गाइज पुरा भिडियो। यो चाहिँ हाम्रो भात पकाउने राइस कुकर, भात पाकिसकेर पनि साथीहरूले खाएर गइसके, वाममा राखिदिएर हिँड्छन् साथीहरूले। चाहिँ हाम्रो भात तातिरहन्छ, एकछिनपछि भात सात खाएर त्यसपछि म चाहिँ काममा निक्लिन्छु। ल गाइज हेर्दै गर्नुहोस्, म नेक्स्ट के के हुन्छ सबै देखाउनेछु आज, हेर्दै गर्नु होला है त गाइज। ल माया गर्नुहोस् सबैजनाले। आमा म कता टाढा आइपुगेँ त हौ। यस्तो ठाउँतिर आइयो आज चाहिँ, एकदम कुना पहाडको जडातिर, धेरै टाढा। यता मेरो गाडी, मान्छेहरूको भिड। मलाई लाग्छ यो चाहिँ एकदम घुम्न आउने ठाउँ। कामेयामा पार्किङ रहेछ। यस्तो राम्रो ठाउँ छ। यो चाहिँ एकदम टाढा छ सिटीबाट। यो चाहिँ हामी सुरुङ मार्गभित्र छिर्दैछौँ। कोनोसिता छोटो रहेछ, एकदम छोटो। चाहिँ सुरुङ मार्ग भन्छ जापानको। एकदमै पहाडतिर आएको छु आज। यस्तो छ पहाडी भेग, तल खोला, कति रमाइलो ठाउँ छ बा, घुम्नलाई मजा आउने। हेर्नुहोस् यो पहाडको स्वरूप पनि बिग्रिएको छैन, वातावरण बनिएको छ टक्क। यसरी हुन्छ विकास। ओमिया अडाई गाउँभन्दा नि धेरै माथि पहाडै चढ्यो आज। पहाडमै आइपुग्यो। जापानको पहाड यही हो, हेर्नुहोस्। क्यामेरामा देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ आज एकदमै टाढा आएको छु। यसरी जङ्गलै जङ्गल छ सबै पहाड होइन, गाउँकै ठाउँ हो यो, एकदमै टाढा। चाहिँ ओडोमारी बिच है त गाइज, जापानको ओडोमारी बिच। धान रोपिसकेछ हौ यतातिर धान। नेपाली वर्ष वैशाखमै धान। वाउ, बबाल छ त हौ गार्डन। वाउ वाउ, कति राम्रो फुल यहाँ देख्न सक्नुहुन्छ गाइस। बब्बाल छ त हौ फुल त।